सिचुएसन यस्तो भयो नि हैन, एडिट गर्नै नमिल्ने जस्तो भइसक्यो क्या यार। पैसा भएको भए चाहिँ सब एडिट गरेर हैन दामी बनाउँथ्यो होला जिन्दगी है। के गर्ने यार, अभावै अभाव। गाइस, म एक दिन सबै सपनाहरू पुरा गर्नेछु। अब यदि सास नै रोकिहाल्यो भने त मेरो सपना अधुरो नै रहन्छ। जबसम्म मेरो जिउमा एक मुठी सास जिउँदो रहन्छ नि, तबसम्म म मेरो सपनाहरू, मेरो बाबुआमाको सपनाहरू सबै पुरा गर्ने कोसिस गर्नेछु। म भुजुङखोला आइसकेको है। फेरि आमालाई चाहिँ मैले लामाचोकमा पुऱ्याएर चाहिँ म अहिले बाबालाई लिन जाँदैछु। अब के गर्ने होइन, यस्तै छ जिन्दगी होइन। बाबुआमाको सेवा गर्नुपर्छ हामीले सधैँ। बाबुआमा खुसी भए पो हामी खुसी हुन्छ होइन। सो होइन, यस्तै हो। Hello everyone, welcome back to my channel है। आज चाहिँ म भुजुङ खोला जाँदैछु। किन भन्दाखेरि चाहिँ मेरो बा आमालाई लिन है। होइन, अहिले यहाँ चेकिङ गर्छ, आज चाहिँ छैन जस्तो छ। के गर्ने यार, बाइकको कर क्लियर छैन होइन, त्यसैले चाहिँ गाह्रो छ, नत्र त ठिकै हुन्थ्यो है। मलाई जान चाहिँ उताबाट पनि मिल्छ, यताबाट पनि मिल्छ है, तर म यताबाट आएँ है। यस्तै छ होइन। सो के हो कता हो थाहै छैन होइन, जिन्दगी कहिले कता पुग्छ कहिले कता पुग्छ होइन। गाह्रो छ नि जिन्दगी भने यस्तो कहाँ हुन्छ र, जिन्दगी गाह्रो छ। भने जस्तो हुने भए त होइन, लाइफलाई म जस्तो नि बनाइदिन्थेँ क्या, फोटो एडिट गरे जस्तै बनाइदिन्थेँ होइन। जिन्दगीलाई एडिट गर्न नमिल्ने के खास, किन हो किन है, दुनियाँको सब एडिट गरिदिन्छ तर जिन्दगी एडिट गर्न नमिल्ने के गाइस यार। के गर्ने, जिन्दगी एडिट गर्नलाई चाहिँ पैसै चाहिने के। जिन्दगीमा सिचुएसन यस्तो भयो नि होइन, एडिट गर्नै नमिल्ने जस्तो भइसक्यो क्या यार। पैसा भएको भए चाहिँ सब एडिट गरेर होइन दामी बनाउँथ्यो होला जिन्दगी है। के गर्ने यार, अभावै अभाव, गाह्रो छ नि। दुनियाँको एडिट गर्दा गर्दा आफू चाहिँ कहिल्यै एडिट गरेर हिँड्न पाएन यार। त्यस्तो चाहिँ होला, सबले छोडेर जान्छ नि गाइस। मेरो लाइफमा बुझिदिने कोही पनि छैन क्या है। मेरो पनि भोक प्यास अनि आवश्यकताहरू बुझ्ने कोही भइदिएको भए होइन म बबाल भएर निस्किन्थेँ क्या। र के गर्ने, छोरा मान्छे यसै आफै सङ्घर्ष गर्नुपर्छ जिन्दगीमा। बाँकी दुनियाँ भनेको त त्यस्तै हो होइन। अब हुँदा हुँदा एउटा माइक पनि लिन सकेन क्या यार। ओहो दामी देखेको यार, हेर्न सक्नुहुन्छ। ओहो सनसेट। बबाल, ओहो बबाल यार। मेरो यादहरू, मेरो हरेक कुराहरू तिमीले बगाइ लगाऊ, मेरो यादहरू, मेरो हरेक कुराहरू तिमीले बगी लैजाऊ। ए सनसेट, भोलिको दिन आजको भन्दा बेटर होस्, भोलिको दिन अभाव नहोस्। चेकिङ भयो भने बबाल टेन्सन हुन्छ फेरि यार। आज काकाको छोराको बर्थडे नै भन्दै थिएँ यार, अहिले फेरि थोरै बाटो जानुपर्छ है। गाइस गाह्रो छ नि है, बबाल देखेको यार, यस्तो दामी हुन्छ नि। हरेक कुराको लिमिट हुन्छ, हरेक कुराको डिस्टेन्स हुँदछ। जति टाढा भयो त्यति टाढा पर्दछ है।
अघि दिउँसो यहाँ नजिक हुँदाखेरि चाहिँ हामीले कति पोलिएर र अब जाडो हुन लागिसक्यो। किन भन्दाखेरि त्यो डिस्ट्यान्सको सधैँ डिस्ट्यान्स हुन्छ क्या, कतिको टाढा छ भन्ने कुरा हुन्छ क्या। माया पनि त्यही हो, आफू कति नजिक छ त्यो मान्छेसँग भन्ने कुरा हुन्छ क्या। टाढा त टाढा भइहाल्यो नि गाइस। म एक दिन सबै सपनाहरू पुरा गर्नेछु। अब यदि सास नै रोकिहाल्यो भने त मेरो सपना अधुरो नै रहन्छ। जबसम्म मेरो जिउमा एक मुठी सास जिउँदो रहन्छ नि, तबसम्म म मेरो सपनाहरू, मेरो बाउआमाको सपनाहरू सबै पुरा गर्ने कोसिस गर्नेछु। हरेक सपनाहरू हामीले देखिरहेको हुन्छ होइन, तर हुन्छ नि पुरा हुन्छ कि हुँदैन, तर पुरा गर्ने जमर्का चाहिँ राख्नेछु। सो गाइस होइन, यस्तै छ। कति राम्रो छ हेर्न सक्नुहुँदैछ भुर्जुङ खोला है। भुर्जुङ खोला 4 किलोमिटर यस्तो दामी छ नि एकदमै। हाम्रो भुर्जुङ खोला चाहिँ राम्रो भुर्जुङ खोला हो क्या। मेरो आधा फिल्म चाहिँ यहाँ सघाउने प्लान छ मेरो होइन। अब हेरौँ के हुन्छ अब भोलि पर्सि, आजभोलि होइन, आजभोलि त फिल्म बनाउने बजेटै छैन, तर युट्युबबाट पैसा आउँछ नि, टक्क पैसा बनाउँछु, त्यसपछि मेरो सपनाहरू पुरा गर्छु है। धेरै कुराहरू छ, अब एक दिन पुरा गर्नेछु। के गर्ने अब, एक दिन आफूले पुरा गर्नै पर्छ। गाह्रो छ कि गाइस, भिडियो बनाउन गाह्रो छैन त नि। जिन्दगीमा कस्तो बनाउँछु हेरौँ न, पैसा भयो भने कसैले नसोचेको बनाइदिन्छु क्या। हुइली हुइली भन्छ यार, हुइली आउँदैन मलाई यार, तर सिक्छु अब म। गाह्रो छ गाइज होइन, सपना त धेरै छ है, पुरा गर्न नि धेरै कुराहरू छ। अब आफ्नो स्थिति यो हालतमा छ आजभोलि होइन। एउटा माइक पनि राम्रोसँग लिन सकेको छैन, जब 7-8 हजारको माइक होइन, अहिले यस्तो अवस्था छ होइन। म भोलि चाहिँ भ्लगरै बन्ने हो कि, भ्लगमा चाहिँ एउटा जीवन छ के। मान्छे एउटा मात्रै ठाउँमा बस्यो भने के हुन्छ भन्दाखेरि त्यो डिप्रेसनमा हुन्छ क्या। डिप्रेसनमा भएको कुराहरू चाहिँ निकाल्न मिल्छ क्या भ्लगले। सो गाइज होइन, म टार्गेट गरिदिइरहेको छु है। अब मेरो चाहिँ 353 मेम्बर अलरेडी हुनुभएको छ, सबजनालाई thank you so much. बाँकी अब फेरि पनि म तपाईँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, जसले सब्सक्राइब गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। जसले सब्सक्राइब गर्नुभएको छैन नि, तपाईँहरूले मलाई माया गरिदिनुहोस्, सपोर्ट दिनुहोस् होइन। म नेपालमा के गर्न चाहेको छु तपाईँहरूले चाहिँ पुरा गर्नलाई तपाईँहरूले मलाई मोटिभेसन दिनु पर्यो। सो गाइज होइन, नत्र चाहिँ म पनि विदेशमा जानुपर्ने हुन्छ। गाइज म चाहिँ है भुर्जुङ खोला आइसक्यो है, अब यस्तै छ होइन। बाबाले छिटो नआउनु भनेको रहेछ, खास म छिटो आएँ है, ढिलो भएन त छिटो आएको त झन् बल्ल आउँदो रहेछ है। अब म फोन गर्छु, त्यसपछि के हुन्छ होइन हेरौँ। गाइस अँध्यारो भइसक्यो है, डर पो लाग्न लागिसक्यो मलाई त यार। यस्तो जङ्गलमा एक्लै हिँड्नु त एकदम डर पो हुने रहेछ यार। अस्ति हामीले बनाएको बाटो चाहिँ आउनु लागिसक्यो है, कस्तो बनाइरहेछ हेरौँ होइन। म एक दिन आएको थियो यहाँ चाहिँ। यहाँबाट हो जोस मेप्राङको विकास हुँदैछ है। त्यहाँ बोर्ड पनि टाँसै रहेछ है, मेप्राङ जाने बाटो भनेर। अब हेर्न सक्नुहुनेछ तपाईँहरू, यहाँबाट चाहिँ हो हामीले बनाएको बाटो है। कस्तो बनाएर रहेछ हेरौँ है। यहाँबाट चाहिँ हो है हामीले बनाएको बाटो। ए यति भएपछि भइहाल्यो नि, यस्तो यस्तो गाह्रो ठाउँमा यस्तो यस्तो भएपछि त विकास त भइहाल्यो नि। अनि यही हो होइन विकास।
अब पहिलाभन्दा धेरै नै सुधार भइसकेको रहेछ है। यहाँसम्म चाहिँ हो है। आमा र बा चाहिँ कहाँ आउँदैछ थाहै छैन है। यहाँसम्म चाहिँ हो। आज बाउ आमा छोरा तिनजनै एउटै उसमा जाने हो है। अब के गर्ने, अब डबल आउनुभन्दा चाहिँ जानु नै ठिक होला जस्तो लाग्यो मलाई, तिनजनै होइन। के गर्ने त यार, एक्लै बस्दै रहेछन् बहिनी, किन होला है यति राति, डर पनि नलाग्ने। भूत त होइन नि, डरै लाग्ने यार। त्यहाँ चाहिँ आउँदै रहेछ। अब चाहिँ बाबाआमाले पिकअप गरेर जानुपर्छ। सो अर्धी बा त्यो आएको थियो नि बा उसम खुइ पलासम चाहियो खुइमा त्यो चाहिँ होला मे हामी बा उच्याउ मे ल उसम उसम खै हामी बा गाइस गाह्रो छ, गाह्रो छ। अब तपाईँ चाहिँ कहाँ लागि टुरी बेला कहाँ लागि टुरु मङ्गल टुरु ल टुरु ल टुरु ल बा टुरु ल कहाँ उली देखिन चपलाइ नपाउने मलाई भूत चाहिँ नरहेछ, मान्छे रहेछ। लामोचर आइसक्यो हामी है। अब गाह्रो छ, के गर्ने, यस्तै छ। छु ल खै के र
ल
छोडिदियो छोडिदियो।
喂，
अब तामलाई म भुजुङको आइसकेको है। फेरि आमालाई चाहिँ मैले लामाचरमा पुऱ्याएर चाहिँ म अहिले बाबालाई लिन जाँदैछु। अब के गर्ने होइन, यस्तै छ जिन्दगी होइन। बाबा आमाको सेवा गर्नुपर्छ हामीले सधैँ। बाबा आमा खुसी भए पो हामी खुसी हुन्छ होइन। सो होइन, यस्तै हो। बाँधेको केही फुकाइदेऊ न बुढाले बुढाको मन नढाकन मुहार सिँगारले, नढाकन मुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ भाग्यमानी। के यहाँ मङ्गल चाहिँ
चिकन ओपनिङ पता अरे।
अरे मलाई